भत्ता सत्ता उठाइसक्यो, हामी अब चाहिँ जाँदैछौँ सपिङ गर्न। मम्मी हजुरआमा चाहिँ ऊ पछाडि। दुई गो दुईटा लिनुहुन्छ, दुई भन्नु न, बोल्दा दुई।
Two.
यता बाबुलाई रेडी पारिसकेको छु, अब कतिखेर बिहान आउँछ अनि बाबुलाई स्कुल पठाउँछु। अनि म पनि रेडी, म मम्मी हजुरआमा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले बिहान बिहान खाना पकाएँ, के भन्छ 6-7 बजे नै मेरो खाना भइसक्यो। अनि मैले बाबुलाई पनि स्कुल पठाइसकेँ, किनभने आज मलाई जानु छ मम्मी र हजुरआमाको भत्ता उठाउन। भत्ता आइसकेको छ। के भन्छ मम्मी र हजुरआमा र हजुरबुवालाई पनि उठ्छ, त हजुरबुवा चाहिँ साइकलमै जानुहुन्छ, किनभने सफारीमा जानु हुँदैन, किनभने हजुरबुवा भन्नुहुन्छ बेकारमा के पैसा तिर्नु, म साइकल कुदाउनै सकिहाल्छु। त्यही भएर हजुरबुवा चाहिँ साइकलमै जानुभयो। अनि म चाहिँ मम्मी र हजुरआमालाई लिएर सफारीमा जान्छु अब। अनि हजुरआमा चाहिँ अघिदेखि 1 घन्टा भइसक्यो। अनि म चाहिँ हिजो नै भनिसकेको थिएँ हजुरआमालाई कि 10 बजे चाहिँ ठ्याक्कै 10 बजे रेडी हुनु भनेर 10 बजिसक्यो, अहिलेसम्म पनि नुहाउँदै हुनुहुन्छ। 1 घन्टादेखि नुहाउँदै हुनुहुन्छ हजुरआमा। कतिखेर हुन्छ बाप्रे, मेरो हजुरआमा बिन नुहाएर कतै जानु नै हुँदैन। 5 मिनट गर कि नुहाउनु भयो। अब कतिखेर हुन्छ मम्मी तिहार हो, जल्दी चल, 10 बज्लो। यता चाहिँ मम्मी पनि हुनुहुन्छ। अब मम्मी चाहिँ खाना खानुहुन्छ होला। अनि मैले चाहिँ सफारीवालालाई ठ्याक्कै 10 बजे आउनु भनेको छु। 10 बजिसक्यो, अब कतिखेर आउनुहुन्छ सफारीवाला? ल छिटो गर्नु त। अब भात के चाहिँ जल्दी खो त, अब यो त हजुरआमा चाहिँ कतिखेर हुनुहुन्छ हौ? हेर्नु साथीहरू, मेरो हजुरआमा कहिलेदेखि नुहाउँदै हुनुहुन्छ, यहाँ देखाइ आउँदैन कहाँ छ हौ? यहाँ के जल्दी 10 बज्लो, 1 घन्टादेखि नुहाउनुहुँदैछ बाप्रे। के गर्नु, बुढो सुरो मान्छे यस्तै हुन्छ। अब म पनि रेडी हुन्छु। भात खेला कि अझै साह्रै खेबै आइ खेबै यति त यति मम्मी अघि यहाँ आउनु न।
那个就是了。
खोइ दबाई, ल आज दबाई पनि किन्नु।
嗯
यहाँ आउनु त।
嗯
मेरो मम्मीको दबाई पनि सिद्धिएको छ। आज चाहिँ फुल टु सपिङ गर्नुपर्छ ल। के के लिनुहुन्छ?
嗯嗯
maxi. मम्मीलाई चाहिँ अस्ति मैले दुईटा म्याक्सी लगाइदिएको थिएँ, मैले र विजयले। मम्मीले चाहिँ के भन्छ मन परेन। अब मम्मी के भन्नुहुन्थ्यो कि म आफै जान्छु, आफै चोइस गर्छु, म आफै कपडा लिन्छु। त्यही भएर आज मम्मीको भत्ता आउँदैछ, आफै कपडा लिनुहुन्छ, चोइस गरी गरी म तपाईँहरूलाई देखाउँछु है त।
嗯
कुन सुती कि ल है दुईवटा कि एउटा ल है क्या ल है?
嗯嗯，好好。
दुई गो दुईटा लिनुहुन्छ। दुई भन्नु न, बोल्दा दुई।
Two.
किन लजाउनुहुन्छ भन्नु न, के हुँदैन। मम्मी चाहिँ, मेरो मम्मी साथीहरू के भन्छ, ट्राई पनि गर्नु हुँदैन यतिकै, त्यही भएर इसारामै गफ गर्नुहुन्छ क्या। यसो केही मतलब बोलाउनुहुन्छ भने इसाराले नै, यसो बोल्दा बोल्दै के थाहा बोली पनि आउन सक्छ, तर बोल्नु नै हुँदैन। र फेरि दुई बोल्नु त। मेरो एउटा अङ्कलको छोराको नाम सागर हो कि, सागर फेरि बोल्न आउँछ। खै सागर बोल त।
सागर।
इ सागर चाहिँ कति मजाले बोल्नुहुन्छ। बाउ बोल त, बाउ
नहीं।
बोल्ने, बाउ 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 त बोल्ने एकबार बाउ अच्छा है नहीं,
हम्म। नहीं नहीं।
ट्राई गर्ने एकबार बाउ बाबु बाबु ल बाबु पनि भयो।
सो बाबू।
यस्तै बोल्दै बोल्दै जानुभयो भने फेरि बोली आउन पनि सक्नुहुन्छ। तर मम्मी चाहिँ बोल्नु हुँदैन, किनभने लजाउनुहुन्छ धेरै। मेरो मम्मी एकदम लजाउनुहुन्छ, लजावती, कम लाज लाग्छ। पहिला कति मजाले अस्मिता पनि बोल्नुहुन्थ्यो, के भन्छ विजय पनि बोल्नुहुन्थ्यो। त्यो स्याम्पूहरू मैले 10-15वटा किनेर आउँथेँ नि दोकानबाट, त्यो मजाले फेरि गर्नुहुन्थ्यो, 1 2 3 4 5 10 12 17 यस्तै यस्तै गरी गर्नुहुन्थ्यो। तर फेरि अब लाजले गर्दा मम्मीलाई त्यही बोल्नु हुँदैन, त्यही भएर धेरै मान्छे भयो भने त सबै बोल्नु नै हुँदैन।
बोल्नु नै हुँदैन, मेरै अगाडि बोल्ने मात्रै, विजयको अगाडि पनि त्यति बोल्नु हुँदैन। मेरो अगाडि मात्रै जे पाइ त्यही बोल्नुहुन्छ, अरू कसैको अगाडि बोल्नु हुँदैन, कसैको, सिर्फ मेरो अगाडि मात्रै, अरू कसैको अगाडि यति यति लजाउनुहुन्छ। आज हाम्रो सपिङ गरिदिनु ल, मलाई पनि सपिङ गरिदिनु ल, मलाई पनि एउटा ड्रेस दिनु ल।
हाँ?
साँच्ची मलाई पनि एउटा सुत्ती कपडा दिनु, म पनि म्याक्सी सिलाउँछु, मिडी सिलाउँछु ल। लगे दिनुहुन्छ ल है त साथीहरू, अब हामी चाहिँ रेडी हुन गएको। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ, म र मम्मी रेडी भइसक्यौँ। अब हजुरआमा चाहिँ कतिखेर हुनुहुन्छ, केटीभन्दा पनि फाजिल हुनुहुन्छ, 1 घन्टा लाउनुहुन्छ रेडी हुनुमा। हामी चाहिँ अघि नै रेडी भएर बसिरहेको छौँ म र मम्मी। हेर के त सफारी रियल हो, बिहान झोटन झाट्थै छि बत्ती खान्से त सफारी रियली
हाँ ये लेखा ता खोपा बने अचा खकी
बिहान खोपा पार्नलाई 1 घन्टा लाग्छ। तामर्सिन दिवसन तिहार हाविक छिन्। हेर्नुभयो साथीहरू,
मोरा ते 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 छेले ओ छङ खने।
हेर्नुभयो स्टाइल। हामी केटी मान्छेलाई 10 मिनट भयो, बुढो मान्छेलाई 1 घन्टा लाग्छ।
ले ना खोपा बना।
ल जल्दी गर सफारी बोलाएर त आविक थिए। हेर्नुभयो साथीहरू मेरो हजुरआमाको पारा। हामीहरू रेडी अघि नै भएर बसिरहेको छौँ। अब सफारी पनि अहिले आएको छैन, फोन गरिसकेको छु। अब खोइ कतिखेर आउनुहुन्छ सफारीवाला। एउटा कुर्ता किन पर्छ कस्तो माथिको हौ, यसरी बस्नु नि। लाइन पनि छैन, नभए टिकटक बनाउँथ्यो एक दुईवटा, होइन मम्मी? चल बाख्रामा रह्यो सफारी बोलाएर लगत। हेर तिहार
हाँ चोलिया उ चोलिया काना छो ई चोलिया छो छ
हट्टाइसिन तिहार हेर्छ कि
छरले उ चोलिया
तामासिन उठ बैठ गर्छिन् तिहार है। ल छिटो या छिटो या। के हेर्नुभएको मम्मी? हेर्नु सफारी जे। साथीहरू सफारी पनि आइसक्नुभयो। जा मम्मी छिटो सफारी हेरो। यहाँ के ढोका लग्यो कि यहाँ? हामी चाहिँ जाँदैछु सफारी। चल मम्मी आगोमा बैठे। यी पारा त घुम्ने नै लाग्थ्यो, किनभने मम्मीलाई त्यो रिङ्गटा आउनुहुन्छ नि त, त्यही भएर यो उल्टा साइड चाहिँ बस्नु हुँदैन। हजुर यहाँ हेर्नु साथीहरू, हामी चाहिँ यहाँ बसिसक्यौँ। ढोका लगाँदा ल तर्करोला
बल मार कोहीको
बैठ्ने, आइया त्यो आफ्नो है बैठ्ने।
हाँ
ढोका लगाइदे ल है, ल बैठ ते।
हाँ नहीं जो बोलमा जो मुठ बिछ।
कता छिन देख्छ है।
हाँ वो के मुठ
पिसाब लाग्यो अरे, फेरि घुमेर जानुभयो, पिसाब फेरेर आउँछु। ए भगवान्, तर लाग्यो। म र मम्मी बसिसक्यौँ, अब हजुरआमा चाहिँ अगाडि बस्नुहुन्छ। ल बैठ।
एलो कुरवारे एलो
नै वो त आसे छ तोरा आसे। यहाँ भत्ता खानेहरू पैसा त मालामाल हुन्छ आज। अझ पकाउहरू गिर भयो।
भुवा त तला लगे दिलको ओ त्यो दिनु कडी लगे दिनु कोठामा
ले।
ए तो दिनु कडी लगा के त बकरी पत्तु त उहाँमा के दितो बाढी तो उछले फेका दिले छन् ककचुवालो टुक्रा टुक्री ने।
यहाँ हेर्नु साथीहरू, भिड कम्ताको छ, लाइन नभएर फोटोकपी कहाँबाट ल्याउनु पर्यो मलाई। कम्तीको भिड छ, कतिखेर हुन्छ। हजुरबा पनि उतै भित्रै हुनुहुन्छ।
भिड हुँदैन हजुरबाले कति दिन भइसक्यो भिड हुँदैन भनेर। हजुरआमा चाहिँ उता बसेर गफ गर्नुहुन्छ। साथी भेट्नुभयो हजुरआमाको साथी, मम्मी चाहिँ यता। ए हजुरबा चाहिँ आउनुहुँदैछ भत्ता उठाइ माथि सिँढीमा बल्ल बल्ल आउनुहुँदैछ। अब हाम्रो पालो कतिखेर आउने हो? भिड छ अखने। साथीहरू भत्ता सत्ता उठाइसक्यो, हामी अब चाहिँ जाँदैछौँ सपिङ गर्न। मम्मी हजुरआमा चाहिँ ऊ पछाडि कहाँ गयो यता। अब चाहिँ के के लिनुहुन्छ हजुरआमाले? ब्लाउज भन्नुहुन्थ्यो अनि खड्की, मम्मी पनि म्याक्सी कपडा। अब खोइ के के लिनु।
अब त्यो फेके दिएको कि
ले तोर पैसा रिटर्न।
मम्मी के कतना हेर्नु?
छुटको दाम
छुतक दाम काट्नु।
ले वाल बेचा बुझिया तुझिया खेया
बता दैछु नि।
अब हामीहरू भत्ता सत्ता उठाइ सपिङ टपिङ गरेर घर फर्क्यौँ साथीहरू सफारीमा। यहाँ हजुरआमा कालो देख्यो। यहाँ हजुरआमा चाहिँ मस्तले बस्नु भएको छ, सपिङ गर्नुभयो मजाले।
पाँच उपास
यो चाहिँ हाम्रो घर जाने ठाउँ हो है। साथीहरू हामी चाहिँ घर पुगिसक्यौँ, थाकिसक्यौँ। बिहान 10-11 बजे गएको, 2 बजे भिडले गर्दा बाप्रे मलाई लागिरहेको थियो कि 3-4 दिन भयो भिड हुँदैन भने, यति भिड थियो, यति भिड थियो। 11 बजे गएको मान्छे 2 बजे आयो। मलाई लागिरहेको थियो बाबु पनि अब स्कुलबाट आयो कि के, बल्ल आएन छ। यहाँ हजुरबुवाले देखाउँदै हुनुहुन्छ क्या हजुरआमाले मैले के के किनेँ भनेर।
बुढिया त्यसलाई छिमरियाको
500 थाक्यो। हजरिया
500।
थल 5
एउटा बुढिया
बुढिया राख्नु
एकटा दुईटा
घडिया
तिनटा चारटा
बुढिया 1.5 टका है।
इतना पैसा कुन गर है?
पाँचटा छटा छ सात
हमर से बेसी टका आयल तो
आठ नौटा।
तोर से त बेसी ओकरा लगा छ जो।
हजार देलको 5000 आ
यहाँ हेर्नु साथीहरू कति पैसा, भत्ता पैसा,
हजरिया
हमरा 5000 देलको।
हजरिया
पैसै पैसा, 3 जना लिएर पैसै पैसा।
पैसा बुढ़िया यो पैसा वैसा ले बच्चा जमा दिया।
हाँ
हाँ
आफ्नै ध्यान त्यहाँ,
ले अभी दुई किलो जमा
आफ्नै ध्यान त्यहाँ।
नानी रानी दिसे तो हम this
हमें कहा खर्की लेबै ले नहीं आ तीन खर्की लेबै त ले आ ऊ
हजुरबाले पैसा दिनुभयो बाबुलाई ड्रेसको लागि। यहाँ हेर्नु त्यहाँ मम्मी खोइ
कखन के दोसर बेर उठ्तो तो तहिले
नानी का सूट।
नानी पनि दिनु।
दोसर बेर कुन ल्या उठ्तो आय कुन महिनामा उठ्तो अब दोसर बेर?
साथीहरू हजुरबाले चाहिँ बाबुलाई 1000 दिनुभएको थियो त्यो ड्रेस लुगा किन्नु भएर भत्ता पैसाको। अनि मैले भने हस् बिहिबार जान्छ हट्या, अनि बिहिबार नै दिनु, मनेरी भयो भने खर्च भइहाल्छ, त्यही भएर भने कि बिहिबार दिनु भनेर। यहाँ मम्मी चाहिँ नास्ता खाँदै हुनुहुन्छ। मैले बाबुको लागि मोमो ल्याइदिएको थिएँ, मेरो लागि चाउमिन, मम्मी चाहिँ चाउमिन खाँदै हुनुहुन्छ। यहाँ बाबुको लागि मोमो, म पनि खान्छु मोमो, मम्मीलाई मिठो लाग्दैन मोमो, किनभने मम्मीले चाउमिन खानुहुन्छ, मम्मीले चाउमिन, अनि मैले चाहिँ मम्मीले चाउमिन। हजुरआमालाई चाहिँ किन दिइनँ, त्यहाँ चाहिँ अन्डा के के पकाउनुहुन्छ नि, त्यही भएर मैले मेरो हजुरआमा चाहिँ खानु हुँदैन नि त माछा मासु केही पनि, त्यही भएर म चाहिँ हत्याको सामान चाहिँ दिइनँ। मिठो छ, हाम्रो लागि राखिदे। अब कतिखेर बाबु आउनुहुन्छ अनि सक हुनुहुन्छ कि मेरो ममा कहाँ जानुभएको थियो, मलाई मोमो ल्याइदिनु भयो भनेर। अब खोइ कतिखेर आउनुहुन्छ। अब म पनि लुगा सुगा फुकाल्छु, फ्रेस हुन्छु, मुखसुख धुन्छु अनि खान्छु, भोक लागेको छ। आजको दिन यस्तै भयो, भत्ता उठायो, दिनभरि गल्यो, के भन्छ 11 बजेदेखि 2 बजेसम्म साथीहरू उभिएर नै बसेँ मैले लाइनमा। मम्मीलाई बसाइदिएको थिएँ त्यहीँ हजुरआमालाई मम्मीलाई, अनि म चाहिँ लाइनमा उभिरहेको थिएँ। पैसा सैसा मैले मम्मीको पैसाले मैले सपिङ त गरिनँ कि घरकै सामान मैले किनेँ, के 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 मरमसला के के तिहारको लागि चाहिँ मरमसला के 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 हुन्छ नि त्यही सामानहरू मैले किनेँ।
अनि मेरो मम्मी चाहिँ मलाई सबै पैसा मलाई नै दिनुभयो, मैले नै राखिदिएको छु होइन मम्मी? हस् त साथीहरू, अब चाहिँ म बाबुलाई देखाउँछु तपाईँहरूलाई आएपछि। यहाँ चाहिँ मेरो बाबु आइसक्यो साथीहरू स्कुलबाट, यहाँ मोमो खाँदैछ। मैले बाबुलाई मोमो ल्याइदिएको थिएँ। बाबु मिठो छ? मिठो छ? बाबुलाई थाहै छैन मामु कहाँ गयो भनेर, होइन बाबु? भर्खर स्कुलबाट आयो, मोमो खाँदैछ। खै बाबु हेरौँ, मिठो छ? यतिदेखि खै नि, खै मिठो छ? हस् त साथी, आजको भ्लग यति नै म एन्ड गर्न चाहन्छु। अब म चाहिँ जाँदैछु घाँस काट्न, बाबुलाई खिलाइसकेपछि म चाहिँ जान्छु अनि म आउँछु ल बाबु। हस् त साथीहरू, बाई।